दर्शकवृन्द नमस्कार, एनबी टक्समा स्वागत गर्छु। म सुरज खड्का। एनबी टकमा हामी बौद्ध धर्म र दर्शनसँग सम्बन्धित विभिन्न विषयमा छलफल र कुराकानी गर्दै आइरहेका छौँ। त्यसै क्रममा आज हामी प्रज्ञा पारमिताको बारेमा छलफल गर्दैछौँ। प्रज्ञा पारमिताको धार्मिक महत्त्व, सांस्कृतिक महत्त्व के रहेको छ बौद्ध धर्ममा र यो किन भोट भाषामा रहेको र संस्कृत भाषामा रहेको प्रज्ञा पारमितालाई किन नेपाली भाषामा अनुवाद गरिँदैछ र बीटीसी नेपालले यसलाई राष्ट्रिय गौरवको आयोजनाको रूपमा, जुन सांस्कृतिक रूपमा चाहिँ राष्ट्रिय गौरवको आयोजना मानेको छ, यसलाई यति धेरै महत्त्व दिएर किन अनुवाद गर्दैछ, आज हामी यिनै विषयमा छलफल गर्नेछौँ। र आज हामीसँग बीटीसी नेपालका संयोजक टीका शेर्पा हुनुहुन्छ। टीकाजी, यहाँलाई स्वागत छ।
हजुर नमस्ते, धन्यवाद।
आराम हुनुहुन्छ?
हजुर म ठिकै छु।
तपाईँलाई सबैभन्दा सुरुमै मैले सोध्न चाहेँ, यो प्रज्ञा पारमिता भनेको चाहिँ के हो, एउटा सर्वसाधारणले बुझ्ने गरी भनिदिनुहोस् न।
हजुर हस्। प्रज्ञा पारमिता चाहिँ सबैभन्दा पहिला यो हाम्रो नेपालको चाहिँ सबैभन्दा पुरानो डकुमेन्टेसन अथवा दस्तावेजभित्र यो पर्छ। अहिलेसम्मकै हस्तलिखित भनौँ पाण्डुलिपिमा यो चाहिँ पुरानो हस्तलिखित यो डकुमेन्टेसन हो। प्रज्ञा भनेको ज्ञान हो अनि पारमिता भनेको चाहिँ त्यो ज्ञानलाई बोध गरेर वा रियलाइज गरेर तपाईँको त्यो एक्सपिरियन्स गरेर चाहिँ अनि यो भवसागरबाट अथवा भवदुःखबाट पार गरेर जाने एउटा कुनै त्यस्तो माध्यम छ भने त्यो प्रज्ञा पारमिता हो। त्यसकारणले यो सूत्र यो अत्यन्त गम्भीर, अत्यन्त गहन भगवान बुद्धको सूत्रलाई अहिले प्रज्ञा पारमिताको नामले प्रसिद्ध छ। प्रज्ञालाई बोध गरेर भव दुःख पार गरेर जान सकिने भएको कारणले यो सूत्रलाई प्रज्ञा पारमिता भनेको।
जस्तो यो सुरुवातमा चाहिँ यो पारमिता, प्रज्ञा पारमिता कुन भाषामा लेखिएको थियो?
हजुर, सबैभन्दा पहिला चाहिँ यो प्रज्ञा पारमिता जसरी तपाईँ हामीले नालन्दा बौद्ध विश्वविद्यालय सुनेका थियौँ होइन, सुनेका अहिले पनि हामी सुन्छौँ नि यसको इतिहासहरू।
हजुर हजुर।
अब त्यो त भग्नावशेष मात्रै बाँकी छ। तक्षशिला, विक्रमशिला, उदान्तपुरी अनि नालन्दा जस्ता विश्वविख्यात अत्यन्त विश्वमा एकदमै प्रसिद्ध बौद्ध विश्वविद्यालय थिए।
हजुर
बख्तियार खिलजीले जब चाहिँ तपाईँको ध्वस्त पारे, तहस नहस पारे, आगो लगाए, त्यसपछि गएर चाहिँ यो प्रज्ञा पारमिता जस्तो धेरै भगवान बुद्धको सूत्रहरू त्यसमा चाहिँ कमेन्ट्रीहरू पनि चाहिँ नष्ट भए र जे जति बचे कुचेका चाहिँ जे जति थिए र ती चाहिँ ती पण्डितहरूले आफू त्यहाँबाट विस्थापित हुने क्रममा चाहिँ जस्तै नेपालमा विशेष गरिकन नेपालमै प्रज्ञा पारमिता भन्ने बित्तिकै हामी नेपालमा नेपाललाई सम्झिनुपर्छ।
हजुर। नष्ट भए। हजुर
हामीले गोल्डन टेम्पल पाटन, त्यसमा रहेको अष्टसहस्रिका प्रज्ञा पारमिता हो भने थबहिल अथवा चाहिँ ठमेलको विक्रमशील बिहारमा रहेर अहिले पनि सर्वसाधारणको लागि दर्शन गर्न सकिन्छ होइन कहिलेकाहीँ।
हजुर हजुर। ठमेलमा, अहिलेको ठमेलमा।
त्यो चाहिँ अष्ट शतसहस्रिका प्रज्ञा पारमिता हो। त त्यहाँ कसरी आइपुग्यो त भन्दाखेरि चाहिँ अघि मैले तपाईँलाई सुरुमै जोडेँ, बख्तियार खिलजीले जब चाहिँ ध्वस्त पारे नालन्दामा र ती लाइब्रेरीमा भएका पुस्तकालयमा भएका ती महत्त्वपूर्ण ग्रन्थहरू चाहिँ पण्डितहरूले बोकेर र नेपाल पुर्याए र नेपालमा चाहिँ सुरक्षित हुने देखिएर चाहिँ उहाँहरूले नेपालमा हजुर
हजुर। त्यो चाहिँ जस्तो सुरक्षाको दृष्टिकोणले ल्याएको थियो कि उनीहरू नेपाल आउँदाखेरि लिएर आएको?
यिनीहरू चाहिँ नेपाल आउँदाखेरि उनीहरू लिएर आएको पनि हो, तर सुरक्षाको दृष्टिकोणले पनि हो। किनभने अब त्यहाँ सुरक्षा भएन, धेरै चाहिँ जलाए, धेरै चाहिँ तोडफोड गरे, त्यो भएर चाहिँ उनीहरूले नेपालमा ल्याएर चाहिँ स्थापित गरेको देखिन्छ।
जस्तो गोल्डन टेम्पलमा र जुन ठमेलमा छ नि दुई ठाउँमा, त्यहाँ चाहिँ कुन भाषामा राखिएको छ र केमा लेखिएको छ त्यो?
हजुर हजुर हजुर। गोल्डन टेम्पलमा भएको सबै स्वर्ण अक्षरले लेखेको, सुनको अक्षरले लेखेको छ।
हजुर
त्यो चाहिँ अहिले तपाईँको रञ्जना लिपिलाई चाहिँ हेरेको छ, किनभने त्यतिखेर चाहिँ तपाईँको प्राकृत लिपि हुन्थ्यो होइन, प्राकृत अनि पैसाची, त्यसपछि गरेर चाहिँ मगधी, अनि त्यसपछि संस्कृत होइन।
हजुर।
अब अहिलेको जुन चाहिँ संस्कृतहरू हामीले यसो हेर्दाखेरि प्रज्ञा पारमिता चाहिँ हाइब्रिड संस्कृत जस्तो देखिन्छ, किनभने यसमा चाहिँ अलिकति त्यो मिसेको जस्तो देखिन्छ, मिसेको जस्तो देखिन्छ।
हाइब्रिड भन्नाले त्यहाँको स्थानीय भाषा अनि संस्कृत मिसिएको। जस्तो स्थानीय भन्नाले त्यति बेलाको त्यो पाली भाषा प्रचलनमा रहेको।
त्यति बेलाको पाली भाषा थियो अनि पैसाची भाषाहरू, मगधी भाषाहरू चाहिँ थियो।
हजुर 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 हजुर
जस्तै पाली र नेपाली झन्डै उस्तै उस्तै जस्तो देखिन्छ, तर अलिकति पाली चाहिँ बोधो हुन्छ। जस्तै हामी धर्म भन्छौँ, पालीमा धम्म भन्छ।
हजुर।
जस्तै हामी आफ्नोलाई आफ्नै भन्छौँ, पालीमा अत्तानो भन्छ। झन्डै झन्डै त्यति मिल्छ, तर त्यो अलिकति बोधो टाइपको हुन्छ। त्यस्तो भाषामा लेखिएको थियो। सुनको भाषामा लेखिएको प्रज्ञा पारमिता केवल नेपालमा बाहेक विश्वको कुनै पनि ठाउँमा तपाईँले पाउन सक्नुहुन्न।
त्यो लेखिएको जुन छ नि प्रज्ञा पारमिता सूत्र, त्यो चाहिँ गौतम बुद्धले जुन उपदेशका क्रममा दिनुभएको थियो नि, त्यो सबै छ, लिपिबद्ध छ त्यो सबै?
हजुर, हो, त्यो सबै लिपिबद्ध छ। अब हामीले कसरी बुझ्नु पर्यो भन्दाखेरि सिद्धार्थ गौतमले जब दरबार छोड्नुभयो, त्याग्नुभयो, कपिलवस्तु त्याग्नुभयो, त्यसपछि उहाँले चाहिँ ज्ञानको खोजीमा अनोमा नदीको किनारमा बस्नु भएर चाहिँ उहाँले तपस्या गर्नुभयो होइन।
हजुर हजुर।
6 वर्ष कठोर तपस्या, त्यसलाई दुष्कर चर्या भन्छ। 6 वर्षको दुष्कर चर्या भनेको कठोर तपस्या गर्नुभयो। त्यसपछि गरिसक्नु भएपछि उहाँले मध्यम मार्ग अपनाउनु भएर चाहिँ भनेको मतलब पहिला त उहाँले खानुहुन्न थियो, अनि त्यो हाड छाला मात्रै भइसकेपछि अब कुनै पनि बेलामा उसको प्राण जाने निश्चित भयो। किनभने खानाले चाहिँ तपाईँको तुष्टि पुष्टि सन्तुष्टि क्षुधा निवृत्तिको लागि मान्छेले भोजन सेवन गर्ने हो, खाने हो होइन।
हजुर।
त्यसबाट मिनरल प्रोटिनहरू पनि पाउँछ खानाबाट, त्यही भएको कारणले ऊ जीवित रहने हो। तर पनि उहाँले यस्तो थाहा पाउनु भयो कि यसरी चाहिँ कठोर तपस्या गर्दाखेरि चाहिँ आफै चाहिँ मर्ने भयो, प्राण नै जाने भयो। त्यो भएपछि त्यो ज्ञानको के मतलब भयो त? तपाईँले ज्ञान प्राप्त गर्नुको लागि त पहिला तपाईँ हुनु पर्यो, तपाईँ बस्नु पर्यो भनिसकेपछि उहाँले मध्यम मार्ग चाहिँ अपनाउनु भयो। भनेको मतलब साह्रै भल्गर लाइफ पनि होइन, साह्रै कष्टकर पनि होइन,
कष्टकर जीवन पनि होइन। हजुर।
भनेको मतलब एकदमै मिडल पाथ चाहिँ उहाँले त्यो गरेर अनि गर्नु भएर चाहिँ ज्ञान प्राप्त गर्नुभयो। ज्ञान प्राप्त गर्नु भइसकेपछि हामीले अब फेरि के बुझ्नु पर्यो भन्दाखेरि भगवान् बुद्धले आफ्नो 45 वर्षसम्म उहाँले प्रवचन गर्नुभयो होइन जीवनकालमा। जब उहाँ 35 वर्ष पुरा भएर 36 वर्षमा बुद्धत्व प्राप्त गर्नुभएको हो। तर त्यसपछि पनि उहाँले 45 वर्षसम्म चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि यो आफ्नो उपदेशहरू दिँदै जाने क्रममा सबभन्दा पहिला सारनाथमा, मृगदवन सारनाथमा भारतको, त्यसमा चाहिँ चार आर्य सत्यबारेमा उहाँले गर्नुभयो।
दिँदै। हजुर हजुर हजुर
फोर नोबल ट्रुथ्स भनेर हजुरहरूले बुक पनि पढ्न सक्नुहुन्छ।
हजुर हजुर हजुर
त्यसपछि दोस्रोमा चाहिँ उहाँले के गर्नुभयो भन्दाखेरि राजगिरीमा, अहिले चाहिँ गृद्धकूट पर्वत भन्छ त्यति बेला होइन, भल्चर पिक भन्छ, अहिले चाहिँ राजगिरी भन्छ।
हजुर।
त्यो राजगिरीको एउटा पर्वतको टुप्पामा रहनु भएर चाहिँ अनि यो प्रज्ञा पारमिता बताउनु भएको। प्रज्ञा पारमिता चाहिँ पछि नाम भएको हो, तर यो शून्यतासँग सम्बन्धित छ।
जस्तो यो प्रज्ञा पारमिता चाहिँ त्रिपिटकभित्रको कुन चाहिँ कुनलाई चाहिँ यसले त्यो कुनलाई कुनबाट चाहिँ यो मतलब साभार गरिएको छ अथवा कुनलाई चाहिँ यसो विशेष महत्त्व राख्छ?
हजुर हजुर, हो, त्रिपिटकभित्र यहाँले अत्यन्त महत्त्वपूर्ण प्रश्न राख्नुभयो। त्रिपिटकभित्र छ चाहिँ के हो त्यो बुझ्नु पर्यो।
हजुर
त्रिपिटक भनेको तिनवटा डालो भनेको, पिटक भनेको पेटारी हो, पिटक भनेको डालो हो र कुनै बास्केट हो त्यो।
हजुर
त्यसलाई अङ्ग्रेजीमा हामीले ट्रान्सलेट गर्दा पनि थ्री बास्केट्स भन्नुपर्ने हुन्छ।
हजुर।
Three baskets doctrines of the Buddha भनेर चाहिँ बुद्धको तिनवटा टिचिङ्सहरू चाहिँ तिनवटा क्याटेगोरीमा राखेको छ। त्यो चाहिँ त्यो के हो भने एउटा चाहिँ अभिधर्म पिटक, एउटा सूत्र पिटक र एउटा चाहिँ विनय पिटक।
विनय पिटक।
विनय चाहिँ हजुरको त्यो भिक्षु भिक्षुणीहरूलेदेखि लिएर उपासक उपासिकाहरूले के गर्नुहुन्छ, के गर्यो भने अकुशल कर्म पाप भनिन्छ, के गर्यो भने चाहिँ पुण्य भनिन्छ भन्ने कुराहरू र त्यसको नियमहरू हुन्छ। भिक्षुले कुन कति कति बजी खानु मिल्छ र त्यसपछि खानु मिल्दैन, भिक्षुणी र भिक्षु सँगै हिँड्नु मिल्छ त्यसको बारेमा छ। भिक्षुणीहरूले भिक्षुहरूले गीत गाउनु मिल्छ मिल्दैन, त्यो चाहिँ सबै विनय पिटकमा छ। कुनै पनि म्युजिकहरू बजाउनु मिल्छ मिल्दैन। भिक्षु भिक्षुणीले कुनै पनि प्रकारको अलङ्कार आभूषणहरू ग्रहण गर्नु मिल्छ लाउनु मिल्छ मिल्दैन।
हजुर।
यहाँसम्म यति बेला भने माला पनि लाउनु हुन्न भनेको छ, जप्ने माला होइन, यस्तो घाँटीमा लाउने सिक्रीहरूदेखि लिएर अनि यो सेन्टहरू पर्फ्युमहरू पनि लाउनु हुँदैन भन्ने त्यस्तो त्यस्तो कुरा चाहिँ विनय पिटकमा भगवान् बुद्धले स्पष्ट किटान गरेर गर्नुभएको छ।
हजुर।
अब यो विनयको कुरा भएन। अब प्रज्ञा पारमिता के हो भन्दाखेरि सूत्र पिटकमा पर्यो।
सूत्र पिटकमा।
हजुर, सूत्र पिटकमा पनि एकदम चाहिँ गम्भीर, एकदम प्रोफाउन्ड अनि भास्ट फिलोसफी चाहिँ प्रज्ञा पारमिताभित्र छ। भन्नुको मतलब उसमा त्यस्तो के हो त त्यस्तो भास्ट भनेर कसैले सोध्यो भने त्यसरी आत्तिनु पर्दैन। त्यो सिम्पल छ तर कम्प्लेक्सिभ छ। भनेको मतलब कुनै पनि वस्तुको आफ्नै स्वतन्त्र सत्ता हुँदैन। तपाईँले देख्ने दृश्य, तपाईँले भोग्ने अनुभवहरू, अनुभूतिका लहरहरू अथवा कुनै पनि मानस पटलमा घुमिरहने पहिलाका सम्झनाहरू, ती सबै चाहिँ के हुन् रे भन्दाखेरि चाहिँ त्यो आफसे आफ आउँदैन भन्छ।
जस्तो यो शून्यता भन्ने बित्तिकै जस्तो यसलाई रिभर्स गर्दै गयो भने जस्तो जेरोमा पुग्छ भन्ने हो।
एकमा डिपेन्ड भएर अर्को आउनेलाई नै हो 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 जिरोमा। जस्तै मान्छे मान्छे पहिले थियो त होइन, तपाईँको चाहिँ नि माता पिताको रसवीर्य होइन मा चाहिँ आधार गरेर चाहिँ एउटा भ्रूणको अस्तित्व रहन्छ होइन त्यो पेटभित्र।
थिएन।
त्यो भ्रूण नै मान्छे हो त्यति बेला चाहिँ होइन, त्यो कलल अवस्था मान्छे हो त्यो पनि होइन, त्यो पेशी मान्छे हो त्यो पनि होइन।
त्यहाँबाट एउटा पिण्ड हुन्छ, त्यो पिण्ड मान्छे हो त्यो पनि होइन, तर मान्छे त्यति बेला हुन्छ जब त्यहाँ सबै कुराहरू टाउकोदेखि लिएर हात अनि खुट्टाहरू बन्छ र उसको एउटा दिमागको एउटा फर्मेसन पनि बन्छ।
सबै कुराहरूको सम्मिश्रण भइसकेपछि बनिसकेपछि। हजुर, जस्तै यो कुरालाई चाहिँ प्रज्ञा पारमिताले अझ बढी राम्रोसँग यसले व्याख्या गरेको छ।
त्यस्तो गर्छ। कुनै पनि वस्तु आफै फ्याटै उत्पन्न हुँदैन बाबा, होइन? जुन चाहिँ मान्छेले आकाशमा हेर्छन्, ए भगवान्ले दिन्छ मलाई भनेर, त्यस्तो ईश्वर कहीँ पनि छैन। तपाईँ आकाशमा हेर्ने नै होइन। जति पनि तपाईँले भोग्नु भएको छ तपाईँ कर्मको उपज हो। जति पनि हामी के हौँ, कर्मकै उपज हौँ। तपाईँले यो संसार सबै कर्मकै उपज हुन्। यस्तो घर बनाउनु पर्यो भनेर पहिले उसले परिकल्पना गर्छ र त्यही अनुसार ऊ बिचरा लागि पर्छ र उसले एउटा त्यस्तो स्ट्रक्चर तयार पार्छ। त्यो के हो त? उसको सोचको उपज हो नि। त्यही भएर तपाईँ र म अहिले के हो, हाम्रै सोचको उपज हो। त्यति मात्रै हामीले बुझ्नु पर्यो। भनेको अर्थ त्यस्तो कुनै पनि ईश्वर छैन यो संसारमा। भगवान् बुद्धको मैले अहिले शून्यताको दर्शनमा आधारित गरेर भन्नुपर्दा कुनै पनि त्यस्तो ईश्वर छैन संसारमा जसले तपाईँलाई दुःख दियोस् र जसलाई खुसी भए पनि तपाईँलाई सुख दियोस्, त्यस्तो हुँदैन। दुःख पाउनु र सुख पाउनु आफ्नै कर्मको उपज।
जे कर्म गरिन्छ त्यसको फल त्यो सुख र दुःख हुन्छ।
त्यो चाहिँ शून्यतामा त्यसले एउटा त्यो पनि भन्छ र शून्यताले एउटा के पनि भन्छ भने यो भएपछि त्यो हुन्छ। दिके पेस दिके भनेको मतलब यो उत्पन्न भएको कारणले त्यो हुन्छ।
अब यो प्रज्ञा पारमिताको अनुवादतिर आउँ।
हजुर हजुर
जस्तो यो चाहिँ अब बौद्ध धर्मको यति धेरै महत्त्वपूर्ण ग्रन्थ जो चाहिँ अब हामी बुद्धको चाहिँ उत्पत्ति उद्गम थलो नेपाल भनेर भन्छौँ र यहाँनिर चाहिँ लामो समयसम्म यो नेपालीहरूले चाहिँ जुन ठुलो जनसङ्ख्याले चाहिँ यसलाई पढ्ने मौका पाइरहेका थिएनन्।
हजुर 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 हो हो हजुर पाइरहेको छ, हो
यो कुरालाई चाहिँ तपाईँहरूले कसरी अब नेपालीमा यसलाई अनुवाद गर्नुपर्छ र नेपालमा पनि नेपाल जसले नेपाली भाषा बुझ्छन् उनीहरूलाई पनि यो कुराको चाहिँ ज्ञान दिनुपर्छ भन्ने जुन यो एउटा चेतना अथवा यो कन्सेप्ट चाहिँ कुन बेला कसरी आयो तपाईँहरूमा?
हो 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 थियो हो। हामीलाई हजुर जुन बेला मान्छेहरू Buddha was born in Nepal भनेर चाहिँ एउटा आन्दोलनमा थिए होइन, अनि जुन बेला शान्ति शान्ति भनेर गरिरहेको थिए, शान्ति सम्झौतादेखि लिएर अथवा खालि एउटा पिस ट्रिटीको बारेमा मान्छेहरू कुरा गर्थे र यी पिस ट्रिटीहरूको बारेमा कुरा गरिरहँदाखेरि चाहिँ सबैभन्दा पहिला हामीलाई चाहिँ के लाग्यो भन्दाखेरि भगवान् बुद्ध नेपालमा जन्मेको त हो बाबा, भगवान् बुद्ध भनेको नेपाल मात्रै हो र सबैको हो, यो चाहिँ विश्वकै भगवान् बुद्ध चाहिँ हो।
आन्दोलन गरिरहेको थिए टाइपले। हजुर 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 हजुर
ऊ चाहिँ एउटा पथ प्रदर्शक जस्तो एउटा शान्तिको सन्देश दिने सन्देशवाहकको रूपमा चाहिँ विश्वले नै चिन्छन् होइन।
हजुर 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 हजुर
तर पनि हामीले त्यति मात्रै थाहा भएन कि भगवान् बुद्धको सिद्धार्थको बुवाको नाम के हो, शुद्धोदन, मम्मीको नाम के हो, मायादेवी, त्यति भनेर पुगेन, ज्ञान पनि गयो।
सामान्य ज्ञानतिर गयौँ हामी होइन। हजुर हजुर हजुर
त्यो चाहिँ एउटा कस्तो भने गीत गाउने जस्तो भयो कि हजुरको लोकसेवामा एउटा चाहिँ त्यस्तो भयो।
हजुर लोकसेवाको लागि हजुर।
अनि हामीले एउटा के फिल गऱ्यौँ, रियलाइज हामीलाई के भयो भन्दाखेरि हामीले यतिका वर्षसम्म हामीले त्यसको चाहिँ के अभ्यास त गऱ्यौँ होइन, कहिले ध्यानको अभ्यास गरे होलान्, कर्मकाण्डको अभ्यास गरे होलान्, कहिले अब विपश्यनै भनौँ न, अब के के समथा विपश्यनाको ध्यान गरे होला, तर त्यो गरेर मात्रै तपाईँको पूर्ण चाहिँ हुँदैन। सबभन्दा पहिला भगवान् बुद्धले त्रिपिटकभित्र के भन्नुभएको छ त्यो एउटा बुझ्नु पऱ्यो हामीले। सबभन्दा पहिला त्यो त्रिपिटकभित्र भने अनुसार तपाईँले जीवनमा उतार्नुभयो भने तपाईँको जीवन सुखमय बन्छ कि बन्दैन भन्ने चाहिँ तपाईँले अनुभव गरेर हेर्ने कुरा हो। म बुद्धिस्ट हो त्यस कारणले बुद्धले भनेको कुरा ठिक भन्नु खोजेको होइन, तपाईँले पनि त्यो टेस्ट गरेर हेर्नु पऱ्यो कि त्योभित्र उल्लेख गरे अनुसार जीवनलाई हामीले उपभोग गर्दा मानव जीवन कुन हदसम्म चाहिँ सुखी बन्छ र किन चाहिँ तपाईँको यस्तो चाहिँ मान्छे विचलित, विक्षिप्त, अक्रान्त, अशान्त, लडाइँ युद्धमा चाहिँ तपाईँको तछाड मछाडमा चाहिँ लागि पर्यो भन्दाखेरि त्यो त्रिपिटकभित्र के थियो भन्ने नै उसले भ्याउ पाउन सकेन र कसैले उसलाई त्रिपिटकभित्र यस्तो छ पनि भनेर कसैले भन्ने पनि गर्नु भएन र सोध्ने पनि कसैले सोध्नु भएन। त्यसकै उपजमा तपाईँको अहिले उथल पुथल हुने, विक्षिप्त हुने, अक्रान्त हुने, अशान्त मानसिकता लिएर चाहिँ खालि तपाईँ युद्ध र द्वन्द्वमा जाने त्यस्तो मानसिकताको विकास कसरी भयो त? बालबच्चाले मातापितालाई नमान्ने, गुरुलाई नमान्ने शिष्यले यस्तो अवस्था कसरी आयो त भन्दाखेरि अघि मैले जुन चाहिँ तपाईँलाई भने त्यसकै उपजको कारणले त्यो हो। भनेपछि अब नेपालीहरूले भोट लिपिमा, सम्भोट लिपिमा लेखेको चिज नेपालीले पढ्न नसक्ने, पालीको त झन् त्यो परेको कुरा हो, संस्कृत झन् तपाईँको डेथ ल्याङ्ग्वेज भनेर त्यो पढाइ नै राखिहाले।
त्यो झन् भनेर झन् त्यसलाई
भनिसकेपछि अब हामीले नेपालीहरूलाई बुझाउने एउटा माध्यम के हो भन्दाखेरि ती पालीमा भएका लाई टिपन टापन गरेर नेपाली भाषामा, राष्ट्रिय नेपाली भाषामा अथवा नेपाली भाषामा ढाल्ने। नेपाली भाषामा ल्याइसकेपछि त कमसे कम पनि मान्छेले ए यस्तो भनेको रहेछ है भनेर चाहिँ अलिकति उहाँहरूले बुझ्नुहुन्छ उहाँहरूले। त्यही भएको कारणले हामीले अब सम्भोट लिपि सिकेर गर्नुभयो भने त राम्रो हो, तर तपाईँसँग अझै पनि 6-7 वर्ष टाइम चाहिन्छ त्यो सम्पुट लिपि सिकेर त्यसपछि दर्शनभित्र प्रवेश गर्दा, दर्शन प्रवेश गरेर त्यो प्रज्ञा पारमितालाई बुझ्नको लागि तपाईँसँग अझै पनि 8-10 वर्ष चाहिन्छ तपाईँसँग टाइम।
हजुर त्यो सिक्नलाई नै। हजुर।
भनेपछि अहिलेको मान्छे यति बिजी भइदियो गर्दैनन्, र मान्छे यति बिजी बनाइदियो टेक्नोलोजीले गर्दाखेरि ताकि उसँग बिचरा खाना खाने टाइम पनि छैन, सुत्ने टाइम पनि छैन उसँग।
त्यति धेरै सङ्घर्ष गर्दैनन् त्यसको। हजुर।
त्यस्तो भइसकेपछि मान्छे अनेक कोणबाट हेर्दाखेरि मान्छे धेरै जर्जर अवस्थामा पुगिसकेको अवस्था हो। तर अहिलेको मान्छेले सोच्छ होला हामी खतरा हो, हामी यस्तो टेक्नोलोजी युज गर्न जान्ने मान्छे को होला भन्दो हो।
छैन, तर दर्शन र ज्ञानबाट चाहिँ बाहिरिरहेछ मान्छे।
जति जति बाहिरिरहेछ ऊ, जति जति टेक्नोलोजी तपाईँको डेभलप हुँदै गयो तपाईँको स्ट्रेसहरू झन् त्यति त्यति बढ्ने हो बाबा, होइन?
हजुर। झन् झन् बढिरहेछ।
त्यही भएर चाहिँ नि 8औं शताब्दीमा भोटमा एउटा साम्य डाग्युरलिङ भनेर चाहिँ एउटा ट्रान्सलेसन कमिटी, अनुवाद समिति खडा भएको थियो। त्यसमा पालीमा भएका, संस्कृतमा भएका सबै त्रिपिटकहरू भोट भाषामा गयो, ट्रान्सलेट भए। त्यसपछि कहीँ पनि हुन सकेन।
हजुर।
अहिले हामीले के गर्दछौँ, ती भोट भाषामा भएको ती कम्प्लिट प्रज्ञा पारमिता सूत्र, त्रिपिटक 100 ठेली हुन्छ, 100 ठेलीभित्र 16 ठेली चाहिँ प्रज्ञा पारमिता हुन्छ।
प्रज्ञा पारमिता छ। हजुर।
त्यो 16 ठेली प्रज्ञा पारमितालाई हामीले नेपालीमा उल्था गर्ने गऱ्यो भने पक्कै पनि पूर्व मेचीदेखि महाकाली नेपाली मात्रै होइन, देश विदेशमा छरेका नेपालीले पनि ए बुद्धको गम्भीर दर्शन गम्भीर दर्शन भन्थे, प्रज्ञा पारमिता प्रज्ञा पारमिता भन्थे, के रहेछ त भनेर उसले कमसेकम एटलिस्ट उसले चाहिँ त्यो भगवान् बुद्धको ठ्याक्कै उसको मतहरूलाई बुझ्ने, सबै ज्ञान त नभनौँ, त्यसमा धेरै चाहिँ अभ्यास गर्नुपर्छ, निकै नै कडा ध्यान चाहिन्छ।
हजुर। संसारभरि रहेका नेपालीहरूलाई चाहिँ ज्ञान चाहिँ। हजुर। जस्तो यो सर्वसाधारणले चाहिँ यसलाई सहजै बुझ्ने, लिन सक्ने कतिको सम्भव छ यो?
सहज रूपले बुझ्दाखेरि सम्भावना निकै छ। यिनीहरूले तपाईँको 60% त सुरुमै बुझेका हुन्छन्, त्यसमा कन्सल्टेट गर्दा यताउता गर्दाखेरि अब एक्सप्लेनेसनहरूमा जानु जाला होइन।
हजुर।
जस्तै म अहिले झापाको कुरा गरौँ, झापामा तपाईँले प्रज्ञा पारमिता पुस्तक तपाईँको हातमा पढ्नुभयो, किनभने अब केही छिनपछि नै यो रिलिज हुन्छ होइन। तर पढ्दै जाँदाखेरि धेरै शब्दहरू बुझ्नु भएन भने तपाईँको एरियामा आचार्यहरू जो उपलब्ध छ, तपाईँको एरियामा रिम्पोछेहरू जो उपलब्ध छ, तपाईँको एरियामा टुल्गुहरू अथवा खेम्पोहरू जो उपलब्ध छ, उहाँहरूलाई टाइम लिएर त्यसको एक्सप्लेनेसन बारेमा हजुरले लिनुभयो भने झन् तपाईँ पक्का हुनुहुन्छ। किनभने प्रज्ञा पारमिता त्यस्तो सजिलो जान्ने कुरा होइन, प्रज्ञालाई बोध गरेर भवसागरलाई पार गरेर जाने सूत्र भएको कारणले यो त्यस्तो मिकी माउस गेम जस्तो अथवा चिया बनाएर खाइहालौँ भन्ने जस्तो सजिलो होइन यो।
बुझेर। हजुर। जस्तो अब भर्खरै तपाईँहरूको यो जुन बुद्ध वचन अनुवाद समिति अथवा बिटिसी नेपाल छ, यो चाहिँ तेस्रो वर्ष पुरा गरेर चौथो वर्ष पनि लाग्यो।
हजुर हजुर हजुर, चौथो वर्षमा हजुर
यतिसम्ममा चाहिँ तपाईँहरूले यो 16 ठेली प्रज्ञा पारमिताको कामहरू हुन्छ नि, अनुवादको कामहरू कति प्रतिशत सघाउनु भयो?
हजुर हजुर हजुर, अहिले 85%, 85 अब 85% चाहिँ यसको सबै ड्राफ्टहरू तयार भइसक्यो। अब हामीसँग 15% हामी काम छ, त्यो चाहिँ हामी ड्राफ्टको प्रोसेसमा छ। तर पनि आर्य अष्टसहस्रिका हजुर सबै अनुवाद भयो, तर पनि त्यसमा शतसहस्रिका प्रज्ञा पारमिता 12 ठेली भएको कारणले त्यो चाहिँ अहिले त्यसको एकदम गइरहेको छ होइन, अरू चाहिँ सबै भइसक्यो।
ड्राफ्ट हो भन्नाले सबै अनुवाद चाहिँ भइसक्यो? हजुर। हजुर।
अब भन्दाखेरि चाहिँ हजुरको के हो त भन्दाखेरि सुरुमा हामीले पाठकहरूलाई सौगात स्वरूप चाहिँ आर्य अष्टसहस्रिका प्रज्ञा पारमिता, यसलाई चाहिँ अङ्ग्रेजीमा 8000 लाइन्स अफ प्रज्ञा पारमिता भन्छ होइन। यो 8000 लाइन्स अथवा आर्य अष्टसहस्रिका प्रज्ञा पारमिता चाहिँ हामी पाठकहरूको हातमा पुर्याउने जमर्कोमा छौँ। हामी अहोरात्र हाम्रो टिम त्यो चाहिँ हजुरको अब यो ग्याल्पो लोसरको बेलामा चाहिँ भगवान् बुद्धको 4वटा महोत्सवहरू हुन्छ।
त्यो चाहिँ कहिलेसम्म आउँछ त्यो? हजुर।
एउटा चाहिँ तपाईँको बुद्धत्व प्राप्त गरेको भयो होइन, बोधि प्राप्त महोत्सव भनेर एउटा मनाउँछन् मान्छेले। यो पूर्वतिर चाहिँ हजुरको विशाख भनेर मनाउँछ, विशाख डे भन्छ नि, हाम्रो चाहिँ यहाँ वैशाख पूर्णिमा भन्छौँ, बुद्ध जयन्ती भन्छौँ, उता चाहिँ बुद्ध जयन्ती भन्दैनन्, Vesak day.
यो चाहिँ श्रीलङ्का, म्यानमारतिर चाहिँ हजुर विशाख day, हजुर, Thailand, Laos, हजुर हजुर हजुर, विशाख डे, हजुर।
Sri Lanka, Myanmar, Laos, Cambodia, Thailand, Burma, त्यहाँतिर चाहिँ यो विशाख डे भनेर मनाउँछन्, त्यस्तो हो। अनि त्यस कारणले यो विशाख डे भनेको एउटा हो भने एउटा चाहिँ रीति प्रतिहार्य भनेर चाहिँ भगवान् बुद्धले देखाउनु भएको शक्तिको प्रदर्शन गरेको दिन, त्यसलाई रीति प्रातिहार्य प्रदर्शन दिवस भन्छ। त्यो भएको कारणले अनि अर्को एउटा चाहिँ परिणाम के अरे धर्मचक्र दिवस पनि भयो होइन। एउटा धर्मचक्र दिवस हजुरले बुझ्नुभयो नि, उहाँले धर्म सारनाथमा मृगदवनमा 5जना चेलाहरूलाई दिनुभएको, त्यसलाई धर्मचक्र प्रवर्तन दिवस त्यो एउटा मनाउँछ।
बुझेँ मैले। जब हजुर पहिलो प्रवचन जुन आफ्नो शिक्षा बाँडेको दिन चाहिँ धर्मचक्र प्रवर्तन, हजुर।
अर्को भनेको चाहिँ हजुरको देव अवतरण दिवस भन्ने छ। आमा मायादेवी त 7 दिनमा परलोक हुनुभयो।
हजुर, परलोक हुनुभयो, हजुर।
परलोक हुनु भइसकेपछि सिद्धार्थ सानै थिए होइन, उहाँले थाहा भएन त्यति बेला के के भयो कस्तो भयो थाहा भएन। तर पछि चाहिँ जब बुद्धत्व प्राप्त भइसकेपछि एउटा अब दिव्य दृष्टि भनौँ, ध्यानको दृष्टिले हेर्दाखेरि चाहिँ त्रयोत्रिंश देवलोकमा चाहिँ एउटा देवीको रूपमा उत्पन्न भएको रहेछ भन्ने कुरा बुझ्नु भएपछि उहाँले आफ्नो रिद्धिलाई प्रयोग गरेर चाहिँ देवलोकमा आफ्नै आमालाई यो रिल्याक्स मात्रै जिन्दगी होइन, किनभने देवलोकमा खालि नाच्ने गाउने यस्तो रमाइलो मात्रै हो, त्यहाँ दुःख हुँदैन।
झन् रमाइलो गर्ने राम्रो छ। हजुर।
त्यस कारणले आफ्नो पुण्य सकेपछि फेरि जाने हो नर्कमा तल, तर नसकुन्जेल चाहिँ ऊ एकदम रिल्याक्स हो। त्यस कारणले भगवान् बुद्धले आफ्नी आमालाई पनि उद्धार गर्नु पर्यो। देवलोकका ती सुखहरू, ती क्षणिक सुख भनौँ न, हाम्रो 50 वर्ष भनेको देवताहरूको एक दिन हो भनेपछि जब उनीहरूको हिसाबमा त हामी त देवताहरूको त 2 दिन बाँच्दो रहेछ नि, 100 वर्ष बाँच्यो भनेको मैले अहिले होइन, त्यस्तो हो। त्यस भएको कारणले त्यसपछि मेरो आमा फेरि कहाँ जन्मिनुहुन्छ त? फेरि नरकमा पनि सकिन्छ, प्रेतलोकमा, पशुलोकमा जन्मिन सक्नुहुन्छ होइन। त्यही भएको कारणले चाहिँ उहाँले धजाग्र केयुर भन्ने एउटा उपदेश दिनको लागि देवलोकमा जानुभयो र फेरि उँधो फर्किनु पर्यो, यो हाम्रो यो अर्थमा आउनु पर्यो नि होइन, मर्त्यलोक भनौँ अथवा मनुष्यलोकमा, त्यो चाहिँ सङ्काश्य भन्ने ठाउँमा उत्रिनु भएको कारणले देव अवतरण दिवस भन्छ त्यसलाई देव।
जस्तो अब यो जब तपाईँहरूले अहिले यसमा चाहिँ प्रज्ञा
अनि यो चाहिँ हामीले अहिले मैले जोड्न खोजेको चाहिँ, जस्तै मैले तपाईँलाई ऋद्धि प्रतिहार्य प्रदर्शन दिवसलाई लक्षित गरेर प्रज्ञा पारमिता हामीले रिलिज गर्छौँ, तर त्यो कहिले पर्छ भने ठ्याक्कै ग्यालबल लसन पर्छ।
त्यसलाई सार्वजनिक गर्दै हुनुहुन्छ ग्यालबो साथमा।
हजुर
हजुर। जस्तो तपाईँहरूले जस्तो यो 4 वर्ष यो परियोजना थियो नि तपाईँहरूको, 3 वर्ष पुरा भइसक्यो, अब 1 वर्षभित्रमा चाहिँ यसको सबै कामहरू सकिन्छ त?
हजुर हजुर हजुर, यो सबै कामहरू सकिन्छ हजुर। किनभने तपाईँले एकदम ठिक कुरा गर्नुभयो, किनभने काम गर्दै जाँदाखेरि हामीलाई पनि अहिले के रियलाइज भयो भन्दाखेरि चाहिँ ट्रान्सलेट गर्ने चाहिँ सजिलो हुने रहेछ, तर त्यो ठ्याक्कै त्यो फिल्टर गर्दै ल्याउँदा, फिल्टर गर्दै ल्याउँदा, एडिट गर्दै ल्याउँदा चाहिँ हामीले फेरि पनि शङ्का दुविधाहरू चाहिँ भइरहँदो रहेछ। ओहो, यो शब्दलाई कसो गरौँ?
त्यसो कतिजना तपाईँहरूको यो समूहमा कतिजना हुनुहुन्छ?
हाम्रो समूहमा त 21 जना जति हुनुहुन्छ, 21 जना जम्बो टिम छ।
21 जना। जस्तो यसको आर्थिक रूपमा त किनभने यहाँ पुरै दिनभरि आएर बस्नुपर्छ, यसको जस्तो आर्थिक पार्टहरू कसरी म्यानेज भइरहेछ?
हो हो हो। यसो आर्थिक बाटोहरू चाहिँ अब सुरुमा चाहिँ हामीले धेरै पटक चाहिँ नेपाल सरकारलाई पनि हामीले गुहार्यौँ, किनभने गभर्मेन्टले एउटा ओनरसिप लिनुपर्छ होइन, उहाँहरूले एउटा चाहिँ ओनरसिप लिनुपर्ने हुन्छ, किनभने यो त नेपालको एउटा गौरवको आध्यात्मिक, यो राष्ट्रिय गौरवको आध्यात्मिक परियोजनालाई नेपाल सरकारले व्यवस्था गर्यो भने यो तपाईँको बत्ती मुनिको अँध्यारो भने जस्तो हुन्छ यो।
जस्तो तपाईँहरूले जस्तो के कारणले चाहिँ यसलाई राष्ट्रिय गौरवको आयोजना जुन सांस्कृतिक रूपमा भन्दै हुनुहुन्छ नि, यो के कारणले भन्दै हुनुहुन्छ यसलाई?
हजुर, हो हो हो। यो चाहिँ खास यो हामीले राष्ट्रिय गौरवको आध्यात्मिक परियोजना भन्नुको मुख्य कारण चाहिँ अहिलेसम्म यस्तो बृहत अनुवाद तपाईँको विश्वमा कहीँ पनि भएको छैन। 16 ठेली अथवा 16 ठेली प्रज्ञा पारमितालाई हजुरले A4 साइजमा प्रिन्ट गर्ने हो भने झन्डै यो 18,000 पेज जस्तो पुग्न जान्छ, यो त्यति पेज पुग्न जान्छ।
हजुर।
भनिसकेपछि 18,000 पेजेसको ह्युज ट्रान्सलेसन भनेको हजुरको 1-2 पेज गरे जस्तो होइन, यो होइन।
होइन।
त्यस कारणले यो राष्ट्रिय गौरवको आध्यात्मिक परियोजना भनेर चाहिँ हामी नेपाल जन्मेको, बुद्ध जन्मेको देश नेपालबाट किन सुरु नगर्ने भनेर चाहिँ हामीले हो त्यो गऱ्यौँ।
भनेर हजुर।
र सस्टेन हुनको लागि जुन चाहिँ अघि तपाईँले भन्नुभएको छ त्यो चाहिँ हामीले स्थानीय बौद्ध सङ्घ संस्थाहरूलाई पनि हामी सहयोग गर्नुहुन्छ।
उहाँहरूले सहयोग गर्नुहुन्छ, जसले व्यक्तिगत रूपमा पनि आएर तपाईँलाई सहयोग पनि गर्न सक्नुहुन्छ होइन?
उहाँहरूले कुनै व्यक्तिगत दानपतिहरूले जो चाहिँ प्रज्ञा पारमितामा श्रद्धा छ, अगाध श्रद्धा भएकाहरूले आफ्नो गच्छे अनुसार सहयोग गर्नुहुन्छ र त्यही सहयोगमा चाहिँ हामी अहिले चलिरहेका छौँ।
अच्छा, उहाँहरूले चाहिँ आएर सहयोग गर्न सक्नुहुन्छ। जस्तो अब यो चलिरहनु भएको छ, जस्तो यो 8औँ शताब्दीको भोट भाषा, सम्बोटा भाषा, त्यो चाहिँ अब समयसँगै भाषाहरू परिवर्तन हुँदै जान्छ र त्यो समयको भाषाहरू चाहिँ जुन अहिलेको समयमा आउँदा 8 शताब्दी भनेको केही नभए पनि यसमा 12 शताब्दी बित्यो।
हजुर, हो हो हो,
यो बिचमा जुन भाषाको जुन अनुवाद गर्नलाई ती पुरानो शब्दहरूमा समस्या हुने, नबुझिने त्यस्तो समस्याहरू आयो कि आएन?
हजुर, हो। त्यस्तो समस्याहरू आउने रहेछ, त्यस्तो समस्या आउने रहेछ।
हजुर।
किनभने जस्तै यस प्रकार, त्यस प्रकार, त्यस प्रकार, त्यस प्रकार, त्यो यसो भएको हुनाले, यसो भएको हुनाले भन्ने शब्दहरू धेरै युज रहेछ।
त्यो भाषा त समयअनुसार परिमार्जन हुँदै जान्छ नि त।
त्यो चाहिँ त्यति बेला चाहिँ तपाईँको 8औँ शताब्दीको कुरा भयो त्यो, त्यसपछि अब 9औँ शताब्दीमा कस्तो भाषा बोल्थे होइन, अब 11औँ शताब्दीमा, 12औँ शताब्दीमा हुँदै गऱ्यो, अहिले 21औँ शताब्दीमा पुग्दाखेरि ती पहिलाका भाषाहरूलाई हामीले परिमार्जन त गर्नुपर्छ नै, तर पनि हामीले चाहिँ टोटल्ली हामी चेन्ज गर्न सक्दैनौँ। किनभने भगवान् बुद्धको सूत्रलाई हामीले कहिले पनि डाइभर्ट गर्न पाउँदैन कसैले पनि।
होइन, त्यो मैले भनेको चाहिँ त्यति बेला जुन अनुवाद गर्दाखेरिको भाषा छ नि, भोट भाषा, त्यो चाहिँ अहिले नबुझिने समस्याहरू कति छ?
हो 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 हो, नबुझे समस्या छ धेरै चाहिँ नि। हामी अङ्ग्रेजीमा कोलिकल ल्याङ्ग्वेज र क्लासिकल ल्याङ्ग्वेज भन्ने दुईवटा हुन्छ, एउटा शास्त्रीय हुन्छ, एउटा चाहिँ बोलीचाली क्या, बोलीचाली गाउँले भाषामा बोल्ने हो, त्यस्तो हुन्छ।
हजुर हजुर।
र त्यहाँ चाहिँ कस्तो युज गरेछ भने धेरै क्लासिकल युज गरेछ। अनि कुनै कुनै शब्द तपाईँको यस्तो बेडको शब्द हालेको छ, एउटै शब्दले हामीलाई 3 घन्टा 4 घन्टा चाहिँ दिमाग खलबलाइदिन्छ, यो पो हो कि न त्यो पो हो कि, योसँग सम्बन्धित छ या होइन, त्यस्तो हुन्छ।
तपाईँहरूको यो अनुवादको स्पिड चाहिँ कस्तो छ? दिनमा कतिसम्म कति पेज गर्ने के छ?
हामीले दिनमा कहिले हामी 15 पेजसम्म गर्छौँ, 15 पेजसम्म, नत्र भने 5 पेजभन्दा माथि बढ्दैन यो।
सबैभन्दा बढी गरेको 15 पेज।
त्यहाँ चाहिँ ठुलो समूह बस्नुहुन्छ, छलफल गर्नुहुन्छ, भाषाहरूलाई मिलाउनुहुन्छ, कतिपय ठ्याक्कै अर्थ नआउला, त्यसलाई के गर्नु, त्यस्तो बेला के गर्नुहुन्छ?
हजुर, ठुलो समूहमा हाम्रो हजुर हो, त्यसमा चाहिँ हामी हरिभद्रको कमेन्ट्रीहरू छ, जस्तै हाम्रो पुरानो पुरानो हामीले राष्ट्रिय अभिलेखालयबाट पनि हामीले धेरै पुरानो डकुमेन्टहरू पाएका छौँ र त्यसमा हामी ट्याली गर्ने हो।
हजुर। जस्तो यहाँहरू अब एक वर्षमा सकाउनुहुन्छ, त्यसपछि सार्वजनिक गर्नुहुन्छ, यो दक्ष जुन टिम छ तपाईँहरूको, जुन अनुवादका लागि प्रख्यात पनि छ, यो टिमले चाहिँ पछि अब के गर्छ?
हजुर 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 हजुर
यो विघटन हुन्छ कि यसले अथवा अरू कुनै कामहरू फेरि गर्छ यस्तै अनुवादको कामहरू?
हजुर हजुर, यसले अब पछि के गर्छ भन्दाखेरि अब प्रज्ञा पारमिताको प्रोजेक्ट भन्ने चाहिँ यो सक्छ, यो जब विमोचन भइसकेपछि सक्छ।
हजुर।
तर पनि प्रज्ञा पारमिता अब बुद्ध वचन अनुवाद समिति नेपालले अथवा बिटिसी नेपालले चाहिँ यो त्यो तपाईँ रिलिज भइसकेपछि फेरि अर्को जस्तै अब त्रिपिटकको नै यसले त्यो प्रोजेक्ट पनि ल्याउन सक्छ, लिन सक्छ र अरू अरू शास्त्रहरूको बारेमा लिन सक्छ। तर यो ह्युम ट्रान्सलेसन भन्ने जुन प्रज्ञा पारमिताको प्रोजेक्ट भन्ने चाहिँ त्यो चाहिँ डिजल्भ हुन्छ। त्यो जब तपाईँले जब रिलिज गर्नुहुन्छ नि, विमोचन भएपछि अनि त्यो स्वतः चाहिँ त्यो जान्छ।
जस्तो अब विघटन हुन्छ। सो अब यहाँलाई अन्त्यमा मैले सोधेँ, जस्तो प्रज्ञा पारमिताको धार्मिक महत्त्व के छ यो खास बौद्ध धर्ममा र बौद्ध धर्मका अनुयायीहरूका लागि चाहिँ यसको खास महत्त्व के रहेको छ र देशकै लागि पनि के छ यसको महत्त्व?
हजुर हजुर, हो, देशकै लागि भन्नुपर्दाखेरि चाहिँ प्रज्ञा पारमिता किन महत्त्वपूर्ण रह्यो भन्ने क्रममा चाहिँ जब महेन्द्रको राजाको पालोमा, महेन्द्र राजाको पालोमा होइन, पद्म शमशेर प्रधानमन्त्रीको पालो होला, त्यति बेला राजा महेन्द्रको बेलामा
हजुर। त्रिभुवन चाहिँ भन्नुभयो पद्म शमशेर भएपछि
पद्म शमशेर चाहिँ प्रधानमन्त्री भयो होइन, अब राजा महेन्द्र नै हुनुपर्छ। अनि भुवालसिंह प्रधान भन्ने चाहिँ महेन्द्रको एकदम निकट हुनुहुँदो रहेछ त्यति बेला, ठमेलको भुवालसिंह प्रधान। भुवालसिंह प्रधानको बेलामा त्यहाँ रहेको प्रज्ञा पारमिताको तिन पेज चाहिँ लगेर यो दिल्लीमा जानुभएर चाहिँ अनि नेपालले संयुक्त राष्ट्रसङ्घको सदस्यता प्राप्त गरेको भन्ने कुरा छ। किन भन्दाखेरि पहिले उहाँहरूले देवनागरी लिपि लगेर लगेका थिए होइन, दर्ता गराएका थिए, दर्ता गर्न मानेनन्।
देखि भारतको पनि त्यही थियो नि त।
देवनागरी लिपि त भारतले पहिले लिइसकेका थिए, अब तपाईँहरूको आफ्नै देशको आफ्नै लिपि त हुनुपर्ने हो नि, यो अरूको लिपि किन लिएर आएको भनेपछि अब त्यसपछि फेरि फर्केर आएर चाहिँ 1949मा उहाँहरूले यो भुवालसिंह प्रधानज्यूकै पहलमा चाहिँ फेरि यो तिनवटा प्रज्ञा पारमिताको 3 पेज लगेर यो अहिले रञ्जना लिपिमा लेखिएको चाहिँ लगेर चाहिँ अनि युएनमा चाहिँ दर्ता भयो र मेम्बरसिप चाहिँ त्यति बेला पायो। मेम्बरसिप त्यति बेला चाहिँ ठ्याक्कै 6 वर्षपछि फेरि 1956तिर अनि नेपालले यो युएनको मेम्बरसिप पाएको हो। त्यो देशको लागि हामीले कहिले पनि भुल्नुहुन्न, त्यो इतिहास साँची छ, त्यसरी चाहिँ त्यो हो। र धार्मिक महत्त्व भनेको चाहिँ तपाईँको प्रज्ञा पारमिता जसले स्पर्श गर्छ, जसले श्रवण गर्छ, जसले श्रद्धापूर्वक त्यसलाई चाहिँ आदर गर्छ, नमस्कार गर्छ, ढोक्छ र वन्दना गर्छ भने यो अत्यन्त मोक्षप्रदायक छ, लाभदायक छ, मोक्षप्रदायक छ अनि कल्याणकारी छ, हितकारी छ। यो सुख शान्ति र समृद्धि अनि त्यति मात्रै होइन, यो अत्यन्त पुण्यवर्धक भएको कारणले पनि म सबै पाठकवर्गहरूलाई र सबै दर्शकहरूलाई अन्तिममा के भन्न चाहन्छु भने प्रज्ञा पारमिता भनेको तपाईँको सानोतिनो सूत्र होइन। भगवान् बुद्धको सूत्र भएकै कारणले यो अत्यन्त महत्त्वपूर्ण हो, त्यो पनि होइन। भगवान् बुद्धले त यसको बारेमा डिस्कभर मात्रै गर्नुभयो, अनभेल मात्रै गरिदिनु भयो होइन, त्यो पर्दा मात्रै उठाउनु भयो। पर्दा उठाइसकेपछि त्यो भित्र के छ भन्ने चाहिँ हामी पाठकहरूले आफैले पढेर जानेर फिल गर्ने कुरा हो। त्यो भएको कारणले यो अत्यन्त लाभदायक छ, मोक्षप्रदायक छ, कल्याणकारी छ, हितकारी छ।
यहाँलाई समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद तपाईँहरूलाई पनि र सम्पूर्ण एनबी टेलिभिजन हेरिरहनु हुने सबै दर्शकहरूलाई म आज अन्तिममा के जाँदा जाँदै के भन्न चाहन्छु भने तपाईँहरूले बिटिसी नेपालले हाल गरिरहेको राष्ट्रिय गौरवको आध्यात्मिक परियोजना यो प्रज्ञा पारमिता ट्रान्सलेसन तीव्र गतिमा गइरहेको छ र यो ज्यादै राम्रो कुरा हो र तपाईँहरू समक्ष छिट्टै नै आर्य अष्टसहस्रिका प्रज्ञा पारमिताको एक ठेली तपाईँहरूको समक्ष पुर्याउने हामी जमर्को गर्दैछौँ र सुनिदिनु भयो तपाईँहरूलाई र हेरिदिनु भयो तपाईँहरू सबैलाई कोटी कोटी नमस्ते र त्यस्तै गरिकन धन्यवाद। र त्यस्तै गरिकन हाम्रो एनबी टेलिभिजन लाई तपाईँहरूले लाइक, सेयर, कमेन्ट र सब्सक्राइब पनि गरिदिनु हुन पनि अनुरोध गर्दछु। भवतु सर्व मङ्गलम।
आज हामीले एनबी टक्समा बुद्ध वचन अनुवाद समितिका संयोजक टीका शेर्पासँग प्रज्ञा पारमिताको अनुवादको के भइरहेको छ, कति प्रतिशत अनुवादको काम सकियो र यो कहिले सम्पन्न हुन्छ भन्ने विषयमा र प्रज्ञा पारमिता भनेको के हो यो विषयमा जानकारी दियौँ। यस्तै यस्तै संवाद र कुराहरूका लागि हाम्रो च्यानललाई लाइक, कमेन्ट, सब्सक्राइब गर्न सक्नुहुनेछ। नमस्कार।